नमस्कार, म ओनेम सर र आज चाहिँ म तपाईँलाई यस भिडियोमा चाहिँ do, did, does कस्तो बेला युज गर्ने भनेर सिकाउनु गइरहेको छु है। र जुन कुरा चाहिँ यदि तपाईँ इन्टेक 26-27मा सिङ्गापुर पुलिस फोर्स भिड्नुहुँदैछ भने एकदमै इम्पोर्टेन्ट छ है। ल, अब हाम्रो क्वेसनतर्फ जाउँ। यदि हाम्रो सेन्टेन्समा प्लुरल सब्जेक्ट छ भने, जस्तो प्लुरल सब्जेक्ट जस्तै कि they, we, अब जुनै पनि ग्रुपमा भएको कुरा प्लुरल छ भने हामीले के गर्नु पऱ्यो? प्लुरल सब्जेक्ट छ भने चाहिँ प्लुरल सब्जेक्ट अगाडि के हुन्छ? डु है। अनि अर्को नयाँ कुरा के छ भन्दाखेरि चाहिँ यदि हाम्रो सेन्टेन्समा do, did अथवा डज छ भने जहिले पनि यिनीहरूको अगाडि के आउँछ? भी वान आउँछ है। यो कुरा पनि मैले तपाईँलाई यही भिडियो मार्फत जानकारी दिएँ है त। ओके, ल, यदि डज चाहिँ कस्तो सेन्टेन्समा युज गर्ने है? यदि हाम्रो सेन्टेन्समा सिङ्गुलर सब्जेक्ट छ भने सिङ्गुलर सब्जेक्टको जहिले पनि अगाडि के लाग्छ? डज लाग्छ। अब डिड चाहिँ कस्तो बेलामा युज गर्ने है? यदि हाम्रो सेन्टेन्समा सिङ्गुलर सब्जेक्ट होस् अथवा प्लुरल सब्जेक्ट होस्, त्यो फरक भएन है। कस्तो बेला युज गर्ने did? Only if the सेन्टेन्सले चाहिँ के कुरा गर्दैछ भने, सेन्टेन्सले पास्टको कुरा गर्दैछ भने did use गर्ने है। डिड चाहिँ हामीले सिङ्गुलर सब्जेक्टमा पनि युज गर्न सक्यौँ अरू अथवा प्लुरल सब्जेक्टमा पनि युज गर्न सक्यौँ है। डिड चाहिँ दुइटैमा युज गर्न सक्यो। यदि हाम्रो डिड लागेको छ भने के हुन्छ फेरि? अघि मैले भने जस्तै डिडको अगाडि जहिले पनि के हुन्छ? भर्ब वान लागेको हुन्छ, आइदर त्यो सिङ्गुलर सब्जेक्ट होस् अथवा प्लुरल सब्जेक्ट होस् है। हामीले चाहिँ यो तरिकाले चाहिँ सेन्टेन्समा do, did, does कस्तो बेला युज गर्ने भनेर छुट्याउन सक्छौँ। I hope तपाईँहरूलाई यो भिडियो हेल्पफुल लाग्यो होला। If so है, keep learning, keep supporting Onem sir and keep sharing my video. Have a good day.